दर्शकवृन्द नमस्कार। देश विदेशबाट अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा नमस्कार। आज हामी आइपुगेका छौँ पद्मकन्या कलेजमा। पण्डित बदन मण्डलज्यूसँग अहिले हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँ एक पशुपतिनाथ मन्दिरसँगै रहेको उमाकुण्डको पुजारी समेत रहनुभएको छ र उहाँले विगत लामो समयदेखि पद्मकन्या क्याम्पसमा सङ्गीत विभागमा उहाँले चाहिँ विद्यार्थीहरूलाई सङ्गीत पढाउने र प्रशिक्षण दिँदै आउनुभएको छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
जुन हजुरले हाम्रो यो पिके क्याम्पस भनेर पनि चिनिन्छ, पद्मकन्या क्याम्पसमा चाहिँ कति सालबाट आफ्नो सङ्गीत कलाहरू चाहिँ विद्यार्थीहरूमा बाँडिरहनु भएको छ?
2063 सालमा म यहाँ आएँ। योभन्दा अगाडि जुन समयमा हाम्रो देशमा एउटै प्रज्ञा प्रतिष्ठान थियो, योभन्दा अगाडि म त्यहीँ प्रज्ञा प्रतिष्ठानमा तबला प्रवेश गरेँ।
यो अब सङ्गीत सिकाउँदाखेरि विद्यार्थीहरूलाई चाहिँ अलिकता कस्तो भावहरू जाँदो रहेछ, उनीहरूले कसरी सिक्न खोज्दो रहेछ, उनीहरूको मनोविज्ञान हजुरले यो समयमा कसरी बुझ्नु भएको छ?
अब यो लामो समयको अनुभवबाट मेरो बुझाइमा यो हो कि सङ्गीत विषय हुन त हाम्रो वेदहरूमा भन्ने गरेको छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तस्तिष्ठामि नारद। यो श्लोकलाई भावार्थतिर जाँदाखेरि टाइम लम्किन्छ। त्यो भएको हुनाले तपाईँको जुन जिज्ञासा भयो कि कलेजको विद्यार्थीहरूमा साङ्गीतिक विषयको, त यस विषयमा मेरो अहिलेसम्मको जुन अनुभव छ, यो विषय सम्भवतः हाम्रो सरकारले प्राइमरी स्कुलदेखि नै सुरु गरिदिएको भएमा सम्भवतः
सरलाई मैले यहीँनिर रोक्न, हजुर, सरलाई मैले यहीँ रोक्न लागेँ।
मानव मात्रको लागि राम्रो पक्ष हुन्थ्यो।
जुन प्रकारको हजुरले भन्नुभएको सानैदेखि बच्चालाई राम्रो संस्कारहरू सिकाउनु पर्यो, पढाउनु पर्यो भन्नुभएको हजुरले।
निश्चित निश्चित निश्चित। र मैले जुन के अरे प्राइमरी स्कुलको कुरा गरेँ, त्यसको कारण यो हो कि एउटा सङ्गीत विषयमा एउटा लय भन्ने शब्द छ।
हजुर। हजुर।
जुन व्यक्तिमा लयको पक्कर छ त्यस्तो व्यक्ति सङ्गीतमा अलि वातावरण पायो भने देशलाई मात्र होइन विश्वलाई कल्याण गर्न सक्छ।
हजुर।
मसित आधार यही कि जुन अघि मैले श्लोक भने कि नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, अर्थात् यो भगवानको श्रीमुख वाणी हो।
हजुर हजुर हजुर।
त सङ्गीत अब तपाईँ आजसम्मको इतिहासमा सङ्गीत सेवीको मर्डर भएको सुन्नुभएको छैन होला। सङ्गीत सेवीले कसैलाई मर्डर गरेको सुन्नु भएको छैन होला। अर्थात् सङ्गीत विषयमा त्यो एउटा ऊर्जा छ जुन हाम्रो वेदमा भन्ने गरेको छ कि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय। त यो ऊर्जा सङ्गीत विषयमा मैले महसुस गरेको हो। त्यो भएको हुनाले अब रह्यो अब यहाँ
सरले यो कलेजमा पढाइरहँदाखेरि विद्यार्थीबाट के चाहिँ पाउनु भएको छ? एउटा विद्यार्थीले सरले पढाएकोमा हामीलाई चित्त बुझेको छ भन्ने कुरा के छ? यस्तो के भएको छ?
एकातिर यो हाम्रो देशमा जुन सङ्गीतको थोरै ठाउँमा थोरै ठाउँमा भए पनि गभर्मेन्टको तर्फबाट जुन ठाउँ दिनुभएको छ त्यो एकदमै त्यहाँ मैले भन्दाखेरि आदरणीय विषय हो, उहाँ लागू गर्ने व्यक्तित्वहरूलाई म हृदयदेखि नमन गर्छु।
हजुर हजुर
तर यसमा अप्ठ्यारो के भइदियो विद्यार्थीहरूसित, अब योभन्दा अगाडि कम्तीमा एसएलसी गरेर आउँदाखेरि यहाँ अलि प्रयास पनि गर्थ्यो, तर अहिले जुन इन्टरफेज आउट गर्यो त्यसले गर्दा साह्रै कठिनाइ भइरहेछ विद्यार्थीहरूलाई।
हजुर हजुर
अब उता ऊ ब्याचलरमा पढ्ने, यता सङ्गीतमा एबिसिडी सुरु गर्ने, त एउटा भित्रबाट उनीहरूमा मैले महसुस गरेको एउटा ग्लानी महसुस हुने र
हजुर। भनेपछि सरले भन्नुभएको जुन प्रकारको एउटा बच्चाले स्कुलमै जाँदाखेरि नै सिकाउनु पर्छ भन्ने कुरा गर्नुभएको सरले एकदमै।
प्राइमरी प्राइमरी स्कुल।
एकदम, किनकि यहाँ ब्याचलरमा त्यो कुनै पनि व्यक्तिलाई ब्याचलरमा आएर एबिसिडी सुरु गर्दाखेरि, तर यो विषयको उनीहरूलाई एबिसिडीदेखि सुरु गर्नुपर्छ, अर्थात् क ख ग
अलिकति अप्ठ्यारो, अलिकति लाज जस्तो, अलिकति सरम जस्तो हुने भयो होइन तल भयो।
एकदम। त्यो भएको हुनाले यो जब यो कुरा गभर्मेन्ट पक्षको व्यक्तिहरूले सुनिराख्नु भएको छ भने उहाँहरूसित मेरो विनम्र अनुरोध यो छ कि कम्तीमा हाई स्कुलमा यो कम्पलसरी बनाइदियोस्।
हजुर
प्राइमेरी स्कुलसम्म नभए पनि हाई स्कुलमा त कम्पलसरी बनाइदिएको भएमा यसबाट म फेरि भनौँ कि मात्र समाज होइन, देश र विश्वको शान्ति दिने विषय भएको हुनाले सबैले शान्ति पाउने हो
हजुर हजुर। यो हजुरको जुन स्कुलदेखि कलेजसम्म नै एउटा ध्यान, एउटा भजनको मण्डली हुनुपर्छ भन्ने हजुरको बुझाइ हो, प्रार्थना गर्नुपर्छ भन्ने हजुरको बुझाइ हो, पढाउनुपर्छ भन्ने कुरा हो।
धारणा यो नेपाल सरकारसित।
हजुर। नेपाल सरकारपट्टि अहिले हजुरले के आशा गर्नुभएको छ?
र
हाम्रो यो नेपालको एउटा स्वर्ग जस्तो पवित्र भूमिमा बस्ने सबै मानव चोलाहरूलाई कस्तो प्रकारको शिक्षा जाओस् भन्ने हजुर सरको जिज्ञासा छ।
एउटा गार्जियनबाट जे जति के अरे आशा हुन्छ त्यो परिवारमा,
हजुर
त के अरे त्यही आशा चाहिँ हाम्रो देशको निकायमा बसेको व्यक्तित्वहरूसित हुन स्वाभाविक नै हो।
हजुर हजुर
र एउटा गार्जियनले जसरी आफ्नो परिवारलाई कसको के क्षमता छ उसको क्षमतालाई प्रमोट गर्नको लागि मैले गार्जियनको नाताले के गर्दा उचित होला, यो सबै भावना यो शब्दमा मेरो छ कि उच्च निकायमा बसेको व्यक्तित्वहरू यस्तो यता पनि ध्यान दिएको भएको भएमा सम्भवतः हाम्रो जुन तपोभूमि विश्वको एउटा परिचय दिइराखेका छ एउटा विषयबाट,
हजुर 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 हजुर
त्यसमा सम्भवतः र हाम्रो अहिले जुन कथाकथित विद्वानहरूको एउटा घेरा जुन बनाइदिया छ, त सम्भवतः यो नेपाल भूमि विश्वको यस्तो भूमि हो जहाँ स्वयं धरती माता जगत जननी सीताको रूपमा अवतार हुनुभयो।
हजुर हजुर। मैले हजुरलाई यहीँनिर मैले ठ्याक्कै सरलाई मैले रोक्न चाहेँ। जुन हाम्रो अहिले सरस्वती पूजाको एक दिन, वर्ष दिनमा एक दिन मात्र पूजा गर्ने गरेको छ होइन, अनि त्यसपछिबाट सरस्वतीको एउटा भनौँ पुस्तकालयबाट पनि अहिलेको शासकले हटाइसकेको कुरा छ। सरस्वती माताको एक दिन पूजाको दिन नेपाल सरकारले एउटा बिदा दिन किन सकेन होला? सबैको मनमा सरस्वती आमा बस्नुहुन्छ, जीवन शरीरभित्रको शक्ति भन्ने कुरा भगवानका भक्तहरूले केही भनिराखेका छन्।
होइन,
सरको यसमा के छ यस्तो बुझाइ? यो कुराको वास्ता गरिदिनु पर्छ।
अब
केही दिन हजुरले सरस्वती पूजाको दिन कार्यक्रम पनि गरिबक्सिनु भएको थियो, सम्मान गरिबक्सिनु भएको थियो, ठुल्ठुला चाहिँ भनौँ मान्यजन्य गुरुहरू पिताहरू सबैलाई सम्मान गरिबक्सिनु भएको थियो। यसमा अनुभव भएको कुरा र अब आउने भावी बालबच्चालाई कस्तो बनाउनु पर्छ, आमा बुबाले नै घरबाटै बुबा आमाले नै शिक्षा कस्तो दिनुपर्छ, यस विषयमा सरले एकदम प्रष्ट बनाइदिनु पर्यो।
सम्भवतः मैले कतै सुनेको थिएँ कि भन्नभन्दा गरेर देखाऊ, थ्योरी र प्र्याक्टिकल।
हजुर
त थ्योरी पनि जरुरी छ, तर प्र्याक्टिकल जुन छ, जुन सरस्वती पूजाको विषयमा तपाईँको जिज्ञासा आयो, त्यही म प्र्याक्टिकल गरेर यो के भन्ने, नेपाल सरकार भन्ने हो कि विद्वत वर्ग भन्ने हो या कि त्यहाँ जे शब्द राखे पनि हुन्छ।
हजुर हजुर
र तपाईँको जुन शब्द जिज्ञासा आयो कि नेपाल सरकार किन यो कुरा बुझ्दैन सिधा, त यसमा नेपाल सरकारको आफ्नो जुन समस्या होला त्यो आफ्नो ठाउँमा छ, तर मेरो यो आत्मविश्वास छ कि यसको लागि विदा नदिए पनि सरस्वती पूजाको लागि एउटा भव्य तरिकाले मनाउने व्यवस्था नगरे पनि सम्भवतः हाम्रो देशको माटोमा यस्तो क्षमता छ कि उहाँको भित्र सरस्वती पूजा चलिरहेकै हुन्छ।
हजुर
यसबाट उहाँ त व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ होला, तर हाम्रो सन्ततिमा यसको प्रभाव राम्रो यो अवस्थामा जान्थ्यो कि गरेर गर्वाएर प्र्याक्टिकल रूपमा त्यो हाम्रो सन्ततिहरूले हेरेको भएमा अझै हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो यो माटोको गर्व अझै सगरमाथा जस्तै एउटा अर्को सगरमाथा हुन्थ्यो।
हजुर हजुर हजुर।
हामी त्यो भूमिको व्यक्ति हो।
अनि हजुर हजुर हजुरले सरले केही दिन अगाडि यही फागुनको 3 गते सरस्वती माताको पूजाको दिन भव्य कार्यक्रम गर्नुभयो भन्ने कुरा पनि आइराखेको छ। यो कसरी गर्नुभयो? सरस्वती माताको एउटा प्रेरणा मिलेर गरिबक्सिनु भएको हो कि कसरी गर्नुभएको सर?
अब यसमा सरस्वतीजीको स्थापना गरेर वेद मन्त्रद्वारा सुरुवात भयो र त्यसपछि सम्भवतः त्यो आजको शब्दमा सितार सरस्वतीजीले जुन साजली उहाँको साथमा भइरहेको हुन्छ, सायद त्यसको नाउँ वीणा हो।
हजुर हजुर
वीणा वा सितार देख्ने बित्तिकै चाहे मानव जातिमा जुनसुकै व्यक्ति होस्, सरस्वतीजीको एउटा चित्र उसको अन्तरात्मामा घुम्न थाल्छ र त्यही हामी जुनसुकै विषयमा जाँदाखेरि सरस्वतीजीलाई, मैले तपाईँलाई भनौँ कि भारतमा जुन हाम्रो एउटा परम्परा छ, यो मुस्लिम यो हिन्दू, त मैले आफ्नो आँखाले देखेको कुरा भनिरहेको छु। मुस्लिमहरू आफ्नो त्यो सम्प्रदायको कारणले बाहिर सरस्वतीजीको तस्बिर नराख्ने, तर हार्मोनियमभित्र सरस्वतीजीको तस्बिर राखेर अनि साधना गर्ने बेलामा पहिला ढोक्ने, त्यसपछि आफ्नो साधनामा लाग्ने। त यो विद्या जुन छ त्यो कुनै कमाको लागि छैन, कुनै विशेष व्यक्तिको लागि छैन, त्यो विद्या जसले अपनाउन चाहन्छ उसैको लागि हो।
हजुर हजुर हजुर
अब तपाईँको शब्दमा यो पनि देखियो कि यसमा साथ सहयोग त एउटा त अहिलेसम्म जुन यो पद्म कन्या क्याम्पसमा यहाँको साथी भाइहरूसित सहयोग पाएँ।
हजुर हजुर
इभेन हाम्रो क्याम्पस प्रमुख श्री पण्डित धनप्रसाद ज्यूसित पनि
हजुर हजुर। हजुरले यो कलेजको कुरा उठाइबक्स्यो, अनि यहाँ कलेजमा पनि त कार्यक्रम गरेर गर्न सकिन्थ्यो होला नि त, के भयो त्यो त्यसमा अलिकति?
अब विभिन्न यो कार्यक्रम भइरहेको हुनाले अर्को सम्भवतः यतापट्टि सरस्वतीजीको
हजुर
स्थापना पनि भएको छ हाम्रो कलेजभित्रै, त त्यहाँ पनि विशेष कार्यक्रम भइरहेको हुन्छ।
हजुर हजुर।
अब रूपरेखा जुन छ त्यो समय अनुसार फेरिरहन्छ, त्यो एउटा पक्ष भयो।
हजुर, अब केही घन्टापछि हाम्रो छिमेकी मुलुकमा जाँदै हुनुहुन्छ, के को लागि जानुहुन्छ, कस्तो कामको लागि जान लाग्नु भएको, यो कुरा पनि एउटा बताइदिनु। एउटा शिक्षा अलिकति राम्रो पाराले केही सन्देश लिएर आउनुहुन्छ, के सन्देश दिन जानुभएको? हजुर
अब यो मेरो पर्सनल विषय हो, तर हामी जस्तो मान्छे कतै जाँदाखेरि प्राय विषयकै आधारमा गइरहेको हुन्छ र त्यसमा के अरे पर्सि मेरो मुजफ्फरपुरमा
हजुर,
एउटा
कार्यक्रम छ हजुरको?
कार्यक्रममा त्यहाँ सोलो प्रस्तुति गर्नुपर्ने छ।
हजुर हजुर हजुर
अब यहाँ त बुवा छोरा मिलेर सोलो प्रस्तुति गर्यो, तर त्यहाँ जुन छ मुजफ्फरपुरमा त्यो एकल प्रस्तुति हो।
हजुर हजुर हजुर। ए हजुर
त्यही कार्यक्रममा गइरहेको छु।
हजुर, अब आज जाँदै हुनुहुन्छ, हाम्रो हजुरलाई धेरै धेरै शुभकामना, धेरै धेरै मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ हाम्रो च्यानलको तर्फबाट।
धन्यवाद, धन्यवाद, धन्यवाद।